हेलो एन्ड नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग। आज चाहिँ हामी अर्घाखाँचीदेखि बुटोल जाँदैछौँ। अब के कस्तो हुन्छ यात्रामा हामीले चाहिँ सब भिडियोहरू चाहिँ हजुरहरूलाई सेयर गर्छौँ। कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सो गाइज हामी चाहिँ फाइनल्ली अब बुटोलतर्फ लागिसक्यो। तपाईँ देख्न सक्नुहुन्छ ट्याक्क सीतापुर यो बजारदेखि चाहिँ अब बुटोल जानको लागि हिँडिसक्यो हामी चाहिँ।
यो त हेर्नु लाग्यो काठमाडौँको यात्रा। दुई भाइ सन्दीप छेत्री
दुई चार दिन तपाईँ बस्नुहुन्थ्यो भने त म काठमाडौँ बाइक लिएर जानुहुन्थ्यो होइन।
बाइक लिएर जान आउनु त रुम खोज्नु पर्यो के रे, अब त केही गर्नु पर्ला।
गर्दैन
पैसा हाल्दैछ कि नै यहाँ?
पैसा हाल्थ्यो त।
यो हाम्रो सिखराको गाउँ हो। हामी खेलेको लडेको घाँस काट्ने दाउरा काट्ने। अहिले त गाउँमा कोही छैन, एक दुईचोटि गइयो होला, अब त्यहाँभन्दा बढी त गइएकै छैन। जे होस् हाम्रो गाउँमा बाटो गयो, धेरै खुसी लाग्छ। बेला बेला बाइक लिएर जान पाइन्छ। पराल ट्र्याक्टरमा पराल चाहिँ बोक्न पर्दैन, धान पराल।
धान पराल बोक्नु पर्दैन, त्यो पाउने हो क्या।
यसलाई काट काट काट। ल अब टाढा बजार आइयो। अब यहाँ त अब भिडियो बनाउँदै जानु पर्यो अमराईसम्म। बुटोल टु कृष्णनगर टिभीले उछिन्यो हामीलाई, ठिक छ, हामी आफ्नै तालमा जाने हो। अब हामीले ओभरटेक गर्नु। जाममा पर्यो,
जाममा अहिले पिक्चर त्यहीँ हुन्छ कि सामान। छिर्छ छिर्छ।
बाइक छिराइदिनु न, ब्याग जाने कि त। ल ल जाम काट्यो हामीले पनि स्लोली स्लोली
फाइनल्ली खडा यो
फाइनली ठाडा आइयो। ठाडाको डमरु त अर्घाँचीलाई चिनिने भनेको ठाडाको डमरु स्कुलेहरू जाँदैछन्। स्कुल जाने बेला भएछ भाइ बहिनीहरू। ल पढ पढ भाइ बहिनीहरू, पढ्नै पर्छ। हामीले नास्ता खाने। हेर्नुहोस् ठाडा डमरु त। हुन त कुनै टाइममा त हामी पनि पौडी खेलेको हो वार्की पार।
गएर कतिको छ यो?
गहिरो खासै छैन, ऊ त्यतापट्टि साइडपट्टि छ भन्छन्, बट खेलेको हो। अझ त माटाले पुरै होला जस्तो लाग्छ।
गएर धेरै
देउरालीले गर्दा हो नि त। मङ्सिरमा हो। हाम्रो टाढाको प्रहरी चौकी आयो, जहाँ चेकिङ हुन्छ, एन्ट्री गराउनु पर्छ यहाँ हाम्रो टिप्परहरूलाई।
धरि चलिरहेको नि त
अब खानी खुल्यो होला नि त।
पानी डुबेको त फेरि।
प्राथमिक स्वास्थ्य केन्द्र ठाडा सितगङ्गा नगरपालिका 2 को बोर्डिङ जाने विद्यार्थीहरू पनि जाँदैछन्।
पहिला जस्तो रमाइलो छैन, किनकि अब जनसङ्ख्याहरू धेरै, युवाहरू धेरै बाहिरी क्रममा छन्।
कति हो पेट्रोल हाल्नु
हाम्रो पनि बाहिरिने क्रममा हो, तर के गर्ने, भिसै लाग्दैन। हालौँला पेट्रोल नहाल्दैन, भेडा मारे आएकै छैन, विद्यार्थीहरू आइ होइन। यति
पर्छ।
सर्ट भयो, भिडियो लङ भयो नि केटा, कटिङ गर्न त जाने हस्। आयो त्यहाँ गर्दै बनाउँदै हाल्दै
कल गऱ्यो नि त भयो।
गरौँ। ल यो अन्त फेरि डबल पिच हुन लागेको छ, आदि भइसक्यो, पिच हुन लागेको छ।
ए डबल पिच हुन थालेको
के यो पिच त राम्रो गरेन कि जस्तो लाग्छ यार। ठाउँ कम्पनी
राम्रो।
ठेकेदार चोर हुन् कि जनता चोर हो कि नेता चोर हो त? ठेकेदारलाई प्रपर काम गर्न दिँदैन क्या यो सालेहरूले, न त अन्त गरिदिन्छ नि ठेकेदारले। ठेकेदारले त आफ्नो काम भन्दै नाम कमाउनेतिर लाग्छ अनि काम राम्रो गरिदिन्छ। अनि नेताहरूलाई घुस नदिकन चल्दै चल्दैन। 60-40को अरेन्ज गराउँछन् कि यिनीहरूले। 60-40, 40% उता जान्छ नेताहरू सिम, त्यसपछि का अनि दायाँ बायाँका झोलझाल मान्छेलाई यसो चोक्टा चाक्टी चाहियो अरे, त्यो गर्दाखेरि अब काट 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 अमरे बजार बनाउने हो। बनाइस्। यो जुकेना जाने बाटो हालै पिच भएको। अब हामी अमराई बजारतर्फ जाँदैछौँ। अमराई बजार 20 किलोमिटर प्रति आवर भने म 26सम्म गएको, धेरै त गएको छैन। 26 त नर्मल हो, तर काठमाडौँमा मान्दैन, काठमाडौँमा त चिट काटिदिइहाल्छ।
ए काटिदिन्छ।
50देखि 55 जाने बित्तिकै त लम्बै चिट काटिदिन्छ।
कति हो फेरि?
1000-1500 आयो कति हेरिकन। यो अमराई बजार मान्छेहरू छ।
तर एकचोटि हेर्नु
कसले?
के कतिमा आउँछ?
ए ए ल ब्लग काट्दै अब
अहिले चाहिँ हामी ठ्याक्क पेट्रोल हाल्न आएका छौँ। अब पेट्रोल हालेर चाहिँ बुटोलतिर तीव्र गतिमा लागिरहेछौँ हामी चाहिँ। नेचर फेरि बवाल छ कि यतातिरको फेरि तपाईँ देख्न सक्नुहुन्छ। ट्याक्क 500को तेल हालेर बुटोलसम्म पुगिन्छ, त्यसपछि फेरि हाल्नु पऱ्यो। यहाँ फेरि इबी।
ब्रिज बाहिर
ल गाइस, फाइनल्ली हामी चाहिँ लाग्यो, पेट्रोल पनि हालिसक्छ। अब पेट्रोल पनि हालिसक्यो। अब चाहिँ हामी ट्याक्क लाएर लाग्यो। यहाँ चाहिँ के हो यो ठाउँलाई के भन्छ अरे? भेडामा, ट्याक्क भेडामा है। ल ल हिँड्नु, ओभरटेक गरेर नदिनु भने ट्याक्क अब भेडामा अरे। सिन पनि यहाँ दामी देखियो। बिस्तारै बिस्तारै राइडर रवि दाई, यहाँको घुम्टी फेरि दामी बवालै घुम्टी छ। घुम्टी छ तर एकदमै सानो छ कि यहाँको फेरि घरहरू पनि सानो सानो ट्याक्क लाएर होइन, पुरानो स्टाइलमा तपाईँ देख्न सक्नुहुन्छ। ओह्रालीको बर्फी ठाउँमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी झन्किरेर आउला। सुन चाँदी हिरा मोती पाइँदो रहेछ किन्न, मन नचोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न गाइस। ट्याक्क लाएर हामी चाहिँ फाइनली चाक्ला आइसकियो। हामीले ट्याङ्करलाई ओभरटेक गर्न दियो। यहाँको फेरि ट्याङ्कर टिप्पर भनेको फेरि राजै यो फेरि एकदम स्पिड, फेरि यहाँको ट्याङ्कर टिप्परको फेरि बवालै हुन्छ। चाक्लाको भ्यू देख्न सक्नुहुन्छ दाइ गाइस तपाईँहरूले। ल अहिले फेरि खानी सञ्चालन भएदेखि चाहिँ फेरि टिप्परहरू चाहिँ एकदम धेरै छ अहिले। गाइज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूले के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। हजुरहरूको माया नै हाम्रो लागि ऊर्जा हो, माया देखाइदिनु होला हजुरहरूले। ट्याक्क यो चाहिँ यता कता हजुर
राम्रा भिडियो बनाएर आउँछ।
तपाईँहरूको मायाले नै हाम्रो आगामी दिनमा नयाँ नयाँ भिडियो र रोचक भिडियो लिनको लागि हामी मोटिभेट हुन्छौँ। त्यही भएर भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला अनि भिडियोमा के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। हजुरहरूकै माया नै हाम्रो लागि ऊर्जा हुनेछ। सो गाइज हामी चाहिँ यो अर्घाखाँचीको जङ्सनमा आइसकेका छौँ। यो चाहिँ एकदम फेमस ठाउँ हो, खाजा नास्ता बासमा पनि एकदम राम्रो ठाउँ छ यो चाहिँ। अर्घाखाँचीको यो चाहिँ एकदम फेमस ठाउँ हो गाइज, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हिले खोला। हजुरहरूले को कोले चाहिँ यो होटल रेस्टुरेन्टमा चाहिँ खाजा नास्ता के के खानुभएको छ होला। यहाँको चाहिँ एकदमै फेमस ठाउँ हो यो चाहिँ। यतादेखि चाहिँ रजिया जाने ठाउँ। यो चाहिँ हिले खोला भनेपछि एकदम फेमस ठाउँ हो अर्घाखाँचीको, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ ट्याक्क लाएर फेरि जङ्गल, अब यहाँदेखि चाहिँ जङ्गल जङ्गल छ एकदम। बाटो चाहिँ यहाँ बवाल छ। बाँकी बटौली गाइज। सो गाइज अहिले चाहिँ हामी यो बसरीको जङ्गलमा आइसक्यौँ। यो तपाईँहरूलाई को कसलाई थाहा छ कि छैन, यो चाहिँ यो ट्याक्क लाएर बसरीको जङ्गल हो, एकदम चिसो पानी खाने ठाउँ। यो ठाउँ को कसलाई याद छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यताको जङ्गल पनि एकदम डरलाग्दो जङ्गल छ यो बसरीको जङ्गल चाहिँ। त्यसले गर्दाखेरि जाम चाहिँ एकदम बवाल भइरहेछ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता इबीले फेरि हामीलाई पेलेको पेलै छ। यस्तो अवस्थामा पनि इबीले हामीलाई ओभरटेक गर्न खोजिरहेछ। हामी फेरि यता यता यो जङ्गलमा टिप्परले गर्दा चाहिँ गाइज एकदमै हजुर टिप्परले गर्दा चाहिँ एकदमै भिड भएको बाटो चाहिँ अहिले चाहिँ खानी सञ्चालन भएदेखि चाहिँ फेरि खानी सञ्चालन भएपछि फेरि एकदमै बवालै यहाँ भिड हुन्छ बाटोमा। डबल कटिङ बाटोमा पनि दुईवटा गाडी दोहोरो हिँड्न अझै राम्रोसँग मिलेको छैन यहाँ अहिले चाहिँ। बाटो चाहिँ डबल कटिङ हो भन्छन्, खै खै ठाउँमा एक सिङ्गल पनि गाह्रो गाह्रो छ। अर्घाखाँचीको बाटो कहिले बन्ने डबल कटिङ। यो चाहिँ गाइस यहाँ चाहिँ आज यो बसरीको जङ्गल तल एकदमै जाम भइरहेछ यो चाहिँ। हुन्छ गाडीहरू। यो एउटा इबी आएपछि त ट्याक्क लाएर फेरि जाम हो, पुरै जाम हो, तपाईँ देख्न सक्नुहुन्छ। ओभरटेक गर्ने ल ओभरटेक ट्याक्क हान्दै फेरि गाडी जङ्गलमा पनि बवाल दामी रमाइलो भइरहेछ। यो चाहिँ ट्याक्क लाएर अहिले चाहिँ नयाँ कटेज खुलेको रहेछ गाइस, टर्की welcome Turkey. ट्याक्क लाएर त्यो चाहिँ एउटा अब त हामी भलगरी भइयो के गाइस, तपाईँहरूको माया सपोर्ट भयो चाहिँ भयो भने चाहिँ हामी चाहिँ अब भलगरी बन्ने भन्ने भलगरै भइएला जस्तो लाग्यो मलाई चाहिँ गाइस। सो गाइस अहिले चाहिँ हामी डोटे आइसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डोटे पनि एकदम अहिले होटल रेस्टुरेन्टहरूको सञ्चालन चाहिँ एकदम राम्रो। ए यतिबाट जाऊँ, यतै गोर्सेतिर ट्याक्क प्रहरी चौकी यतातिर डोटेको। अब पत्रकोट 7 किलोमिटर यहाँदेखि चाहिँ लिएर। हजुर डोटेको यो टर्निङ चाहिँ दामी बवाल लाग्छ मलाई पहिलेदेखि नै। ट्याक्क लाएर जय शम्भु जय शम्भु जय शम्भु बाटा बाटाखेरि होइन। सो गाइस हामी चाहिँ फाइनल्ली हिले खोला आइयो। अब ट्याक्क लाएर एकैछिन हामी चाहिँ हिले खोला आएर रोकेर एकैछिन बसेर बल्ल हामी चाहिँ अगाडि बढ्छौँ। ल एकैछिन यहीँ रोक्नु। सो गाइस फाइनल्ली हामी चाहिँ अहिले कोन्द्रे खोलामा आइसक्यौँ। कोन्द्रे खोला कि हिले खोला? होइन त हिले खोला भन्ने त यार, यो चाहिँ कोन्द्रे खोला यो गाइस। म आफै कन्फ्युज भएर चाहिँ ट्याक्क लाएर हामी चाहिँ कोन्द्रे खोलामा आइसक्यौँ। अर्घाखाँचीको यो कोन्द्रे खोलामा चाहिँ सायद नचिन्ने मान्छे कोही नै हुनुहुन्न होला, सबैजनाले चिन्नुभयो होला। यो बाटो को को जानुहुन्छ लाइक कमेन्ट गरिदिनु होला। ट्याक्क लाएर म चाहिँ भरिया भएको आजको लागि चाहिँ राइडर रवि दाई म खोलामा हेरिरहनु भएको, तपाईँहरू देख्न सक्नुहुन्छ। ए अहिले चाहिँ यो इबीले चाहिँ एकदम मार्केट लिएको छ। इबीले त अहिले एकदमै मार्केट लिएको छ। यो कोन्द्रे खोला चाहिँ हेरौँ आजको यो कस्तो दामी लाग्छ।
यहाँ त ढुङ्गाले चोट लाग्छ त, यहाँ त
हँ ब्याक लाग्छ
लाग्दैन, ढुङ्गा छैन खासै।
छ, यस्तो दामी कति सफा पानी हो, कति सफा पानी हो।
ऊ त्यहाँनिर ढुङ्गा
ट्याक्क गर्ने खोला।
माछा मार्ने रहेछ नि त त्यहाँ त फेरि रहेछ नि।
ए यो उतातिर जाने कहाँदेखि यो त? उता ढुङ्गा ढुङ्गामा जाऊँ न त्यता ढुङ्गातिर हिँड्नु। गाइस अहिले चाहिँ हामी यो कोन्द्रे खोलाको यता खोलामा आउँदै जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ खोलाको भ्यू फेरि एकदम बवाल दामी छ कि यहाँको। फेरि यहाँ चाहिँ मलाई पहिलेदेखि नै आउन मन लागिरहेको थियो, अहिले चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। हजुर आउनु आउनु, बवालै दामी छ कि फेरि यहाँको। हो हो हो। अर्घाखाँची पनि एउटा स्वर्गको टुक्रा जस्तै ठाउँ हो। आउनु आउनु, यसो ढिला आउनु न, केही ढिला। गाइज रमाइलो गर्नलाई चाहिँ धेरै मान्छे चाहिन्छ भन्ने चाहिँ हुँदैन है, एकजना मान्छे भए पनि एकदम रमाइलो हुन्छ। रमाइलो गर्ने चाहिँ हुनु पर्यो फेरि। ल हेर्नु दाइ, ल हेर्नु दाइ चाहिँ बवाल रमाइलो गरिरहनु एक्लै एक्लै। अब यहाँको पानी कति सफा छ नि हो दाइ, हेर्नु त नेचर त बवालै छ के। त्यतातिर जाऊँ कि ल।
काट्दै मैले। नाच नाच।
नेचर राम्रो हो कि मान्छे राम्रो हो कि गाइस? म त अलमल अलमल परेँ
हजुरले कमेन्ट गरिदिनु,
एकैछिन म सोचेर बसेँ एकैछिन
हजुरले कमेन्ट गरिदिनु न के राम्रो भनेर।
के राम्रो गाइस, तपाईँहरूले कमेन्ट गरिदिनु त, म त कन्फ्युज भएर सोच्नै सकेन। कहाँ होला गाउँ घर, के होला नाम थर, कहाँ होला गाउँ घर, के होला नाम थर।
हावा चले सर सर किन माया पर पर। तर यहाँको नेचर चाहिँ बवाल दामी छ गाइज। तपाईँहरू पनि यो कोन्द्रे खोलामा एकचोटि आएर फोटो भिडियो खिच्नु, यहाँको नेचरको भाइब्स लिनु, एकदम बवाल दामी छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रवि दाइ ट्याक्क लाएर के चमाएर नकुन्ने कमेन्ट गर्नु होला। जाने कि बस्ने।
पानी
सो गाइज हामी चाहिँ कोन्द्रे खोलामा चाहिँ त्यहाँ गएर फोटो भिडियोहरू खिचिसक्यो। अब चाहिँ हामी ट्याक्क कोन्द्रे खोलादेखि अगाडि बढ्छौँ। म चाहिँ भरि आज भएँ आजको लागि।
यो नलेखा
त्यही ट्याक्क लाएर नेचर फेरि बवाल छ ट्याक्क। म चाहिँ भरिया हो। ल चस्मा अर्को नि छ लाउने भयो, त्यही लगाउनुहुन्छ।
खोइ यो अर्कोले त
अर्को त यो कालोवाला हो, जुन ठिक लाग्छ त्यो। गाइस कोन्द्रे खोलादेखि ट्याक्क लागि चाहिँ हामी चाहिँ अगाडि बढिसक्यौँ। यो चाहिँ फेरि एकदम बाटो फेरि एकदम अफरोड छ क्या यहाँको। यति चाहिँ बनाउनु पर्ने हो कि यति चाहिँ भए पनि।
आफ्नै मान्छे आयो।
तिमी नै त हो मेरो जीवन, तिमी नै त हो मेरो सारा संसार छैदेऊ।
तपाईँले
ट्याक्क लागि पिरा पानी आयो गाइस। यहाँ पिरा पानीको चटपटेको कसले खानुभयो कमेन्ट गर्नु होला। ल ल। सो गाइस अहिले चाहिँ हामी पत्रकोटनिर आइसक्यौँ। अब ट्याक्क लाएर यो पत्रकोटको घुम्ती देखि लिएर
यिनी घुम्ती त धेरै राम्रो
धेरै राम्रो टर्निङ चाहिँ यहाँको एकदम दामी छ कि जे भयो भने।
घुम्ती
कहाँ
दाङ गएको बाटो
यता त अहिले त यो टिप्पर त बवालै चल्दो रहेछ कि यता फेरि आजभोलि चाहिँ। अब चाहिँ फाइनल्ली हामी अर्घाखाँची सकेर कपिलवस्तुतर्फ लाग्दैछौँ। यो चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ अब कपिलवस्तु लागियो। अर्घाखाँचीको यो गेट पत्रकोट। फाइनल्ली गाइज पत्रकोट आइसक्यो हामी चाहिँ। अब हाम्रो यात्रा जारी नै छ अझै पनि, कति बेला पुग्छौँ थाहा छैन बुटवल चाहिँ। सो गाइज अहिले चाहिँ हामी पत्रकोटदेखि तर्फ गइरहेछौँ। अहिले चाहिँ ठ्याक्क हाम्रो स्पिड भनेको चाहिँ 102 को स्पिडमा हामी अगाडि बढिरहेछौँ। यहाँको बाटो चाहिँ एकदम स्ट्रेट छ, स्पिड चाहिँ जति लगे पनि बवालै दामी, नेचर उस्तै छ। स्पिड जति लगे पनि म यहाँ पछाडि बस्ने मान्छे गाइस 102 को स्पिडमा ट्याक्क तीव्र गतिमा रवि दाइले लिएर गइरहनु भएको छ। म चाहिँ रवि दाइसित बाइकमा चढेपछि 100% ढुक्क हो। फेरि अहिले चाहिँ चस्मा चेन्ज भयो, कालो चस्मा टल्लक्क टल्केर पनि ट्याक्क लाएर फेरि हामी चाहिँ तीव्र गतिमा अगाडि बढेछौँ हामी चाहिँ। यसको फेरि यो कालो चस्माको के हुने रहेछ भने यो खै यार यसको कलर भिजनै राम्रो रहेछ कि कालोको यो चस्माको पुरै कालो चस्माको कलर भिजनै राम्रो छैन गाइस। तपाईँहरूले को कसले चाहिँ राइड गर्दा कालो चस्मा लाउनु चाहिँ यो लोकल पऱ्यो कालो चस्मा। हामी चाहिँ गोर्स्यौँ, ट्याक्क लाएर गोर्स्यौँ आइसक्यौँ हामी चाहिँ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ गोर्स्यौँमा आइसकेपछि चाहिँ ककसलाई चाहिँ यहाँको लस्सी नखाइकन चाहिँ घर जाम अथवा बुटोल जाम भन्ने हुँदैन। मलाई चाहिँ जहिले पनि लस्सी खाएर जान्दै। अहिले चाहिँ हामी कारणवशकै कारणले गर्दाखेरि चाहिँ अलि छिटो छिटो जानुपर्ने भयो, त्यसैले हामी चाहिँ अहिले जान थाल्यौँ। जाऊँ जाउँ, अहिले हल्का हामीलाई ढिलो भएको छ, ढिलो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ हामी गोर्स्यौँमा पनि नरोकिकन हामी अगाडि बढिसक्यौँ। यहाँ मेलाको अहिले यहाँ फेरि बाटो बन्दै गर्दाखेरि धुलो धुवा एकदम बढिरहेको छ। खै यो 6 लाइन हाइवे चाहिँ बुटोलदेखि चनौटासम्मको लागि हो होइन, यो 6 लाइन हाइवे बनिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ काम चाहिँ धमाधम खन्दाखन भइरहेछ। त्यस कारणले गर्दा नि यो बाटो धुवा धुलो एकदम बढिरहेछ अहिले चाहिँ। यात्रा आइसकेको छु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बाणगङ्गाको पुलमा आइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो बाणगङ्गाको पुल बन्नका लागि सुरु गरिरहेको छ। निर्माण कार्य चाहिँ एकदम तीव्र गतिमा भइरहेको रहेछ अहिले चाहिँ। देख्न सक्नुहुन्छ तपाईँले बाणगङ्गाको अहिले चाहिँ यहाँनिर भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बुङ्जीनिर आइसक्यो हामी चाहिँ अहिले चाहिँ। बुङ्जीको यो सिद्धार्थ क्याम्पस एकदम पुरानो क्याम्पस पनि हो। कपिलवस्तुको यो अहिले चाहिँ हामी 4 नम्बर चोकमा आइसक्यौँ गाइज। सो गाइज आज चाहिँ हामी अहिले चाहिँ हामी पिपरा आइसक्यौँ गाइज। अहिले चाहिँ हामी पिपरा आइसक्यो। पिपरामा चाहिँ आज हाट बजार लागेको रहेछ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। हाट बजारको लागि पनि यहाँ एकदम व्यवस्थित छ। सुभद्राले माता बसाइ सर्ने बसाइ सर्ने लुम्बिनी जाने बाटो देख्न सक्नुहुन्छ तपाईँहरू। पोखरा यता यो निर्माण कार्य चाहिँ एकदम तीव्र गतिमा नै भइरहेको रहेछ। निर्माण चाहिँ एकदम सो गाइस फाइनली हामी मुर्गी आइसक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यो मुर्गियाको बजार। आज मुर्गिया सबै सटर लगाएर बन्द रहेछ क्या मुर्गियाको। त्यति भिडभाड देखेको छैन आज मुर्गिया। ट्राफिक दाइले चाहिँ हेलमेट लाउन सिकाउँदै हुनुहुन्छ। यता फेरि मुर्गिया फेन्सी गाइस उ त्यहाँनिर हो, तपाईँहरू देख्न सक्नुहुन्छ टिकटकहरू पनि मुर्गिया फेन्सीमा सस्तो लुगा पाइन्छ भनेर। त्यतातिर लुम्बिनी गेटनिर नै हो। यतातिर ट्याक्क लगाएर दुर्गा मन्दिर। कहाँ कहाँ कहाँ? सो गाइज फाइनली हामी आन्टीको घर पनि आइसक्यो। अब चाहिँ हामी एकैछिन रेस्ट गर्छौँ, खाना खान्छौँ, अनि त्यसपछि चाहिँ बुटवल त अब साँझतिर जान्छौँ होला आज, सायद जान्छौँ कि जाँदैनौँ थाहा छैन। अब चाहिँ आजको भिडियो चाहिँ हामीले यहीँनिर नै इन्डिङ गरिसक्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब ट्याक्क लाएर अब रेस्ट गर्छौँ। ए घर ट्याक्क आर्मी अङ्कल कुन आर्मी अरे?
सबभन्दा माथि के नाम हो?
2 इयर
टुगार।
खै कुन लगाइस।
यो पन्जाब रेजिमेन्ट हामी भैया।